Good morning, Merry Christmas everyone. आज क्रिसमसको मर्निङ है। हामी चाहिँ यस्तो ठाउँमा आएर बसिरहेछौँ, चट्ट लगाएर जङ्गलको छेउमा है। हिजो चाहिँ अब दामी नै भयो पार्टी। हिजो क्रिसमस इभको पार्टी मजाले खायो होइन। क्रिसमस डिनर दामी बनाउनु भएको थियो प्रजित दाइले, खायो अनि चट्ट लगाएर गिफ्ट सिलेक्सन गरियो है, गफसप गऱ्यो दह्रो, अनि मजाले ड्रिङ्क्स पनि खाइयो है। So Christmas Eve was very very pleasant है। आनन्दसँगले रिल्याक्स गरियो। बिहानको 10 बज्न लागिसक्यो त, म भर्खर उठेर अब चाहिँ अहिले चट्टसँग यहाँनिर बाहिर बसिरहेको छु है। वेदर चाहिँ अब वार्म नै छ, तर अलिकति शीत परेको जस्तै हुँदो रहेछ। यहाँ चाहिँ पानी परेको हो कि शीत परेको है, टक्क अलिकति भिजे भिजे जस्तो क्या। आजको प्लान चाहिँ अब यसो बुवा मुवालाई हल्का लुजियाना घुमाइदिने प्लान छ। त्यहाँ हल्का घुमाएर अनि त्यसपछि चाहिँ then भरे घरमा बसेर है, भोलिपल्ट चाहिँ हामी हो उता गइन्छ, फेरि फर्किन्छ घर होइन। बिहान फर्किनुपर्छ भोलि चाहिँ। ओसन चाहिँ ब्याकयार्डमा मस्त रमाइरहेको छ। ठुलो छ यहाँको ब्याकयार्ड, लामो। यो चाहिँ हाम्रो प्रजित दाले खत्रै ब्रेकफास्ट बनाउनु भयो। हाम्रो क्रिसमसको ब्रेकफास्ट। हाम्रो नेपालमा दसैँमा क्या चलपल हुन्छ नि, यहाँ चाहिँ क्रिसमसमा यस्तो डेट क्या चाहिँ ठाउँ ठाउँ आफ्नो है। यहाँ चाहिँ खैरेले प्रायः घरभित्रै बसेर रमाइलो गर्छ नि त, त्यही भएर होला सायद। बट क्रिसमस मर्निङ रमाइलो भइरहेछ। What's up, guys?
Oh, this is my wife.
My wife.
Yo.
What's up भनेको it's my wife.
Why would I say that, bro?
You just said that.
You guys a lot of
हाम्रो गिफ्ट एक्सचेन्ज प्रोग्राम भयो सानतिनो।
Buying stuff in
gift gift. Quiet भएछ केटाहरू, के हो क्रिसमसको दिन? Come on guys, make some noise, make some noise. My gift is here.
Oh, cologne. Cologne, cologne. Yeah, you need it, bro.
Yeah, I need it. I have good cologne. Has it?
I didn't say anything.
That's good one, dude.
Hey, this is not bad.
Yeah, this is For me.
Paragon.
Nice.
Yours or not? That's give it to Daddy.
Baba.
ए, कसलाई दियो?
त्यसको लागि।
ओसनलाई? Oh my God. ओसन कुन गिफ्ट आएछ ल? Oh my God, Osan. Pet rain boots.
Fire, bro.
Christmas gift खोल्न लाग्यो म पनि।
Okay, come on.
We are sharing that.
Gillette, I'm gonna be a handsome guy now.
You just wear this on the occasion.
जिलेटले raise गरेर टक्कसँगले।
It's not
Cap पनि छ।
खै मम्मीको के रहेछ हेरौँ त। आहा। ल sweater.
Yeah, Merry Christmas.
Dad
Thanks, son.
is a noun. Always there to take care of you.
Oh, wait.
Tell jokes, provides food, everything, God. Thank you for everything. What a gift खोल्दै हुनुहुन्छ यता। ल ल, के रहेछ बुवा? के रहेछ? पर्स, पर्स ल।
के पर्स?
खतरा भएको छ बुवा, ल खतरा भएको छ बुवालाई।
यो त चाहिएको ठिक्क परेछ।
ल अहिले चाहिँ हामी यहाँ लुजियानामा सकर खेल्न आइरहेको अहिले ग्राउन्डमा केटाहरू छ, क्रिसमस सकर बच्चाहरू छ यहाँ, केटाहरू खेलिरहेछन्। हामी चाहिँ यसो सपोर्ट गर्न आइरहेछौँ है, टक्क जर्सी लगाएर केटाहरू खेलिरहेछन् सकर मस्तसँगले। दामी सुट हान्दो रहेछ त उसले।
4v4 10 मिनटको लागि खेल्न लागेको। हाम्रो टिम चारजना, अर्को टिम चारजना। Let's see who wins.
राम्रो आउँदो रहेछ है।
दामी रहेछ यो ठाउँ चाहिँ, रुखै रुखको बिचमा टक्कसँगले। यो। ल, अहिले चाहिँ हामी लुजियाना बोर्ड वाकमा घुमिरहेछौँ। सुनसान छ होइन। यो बोर्ड वाक चाहिँ म सधैँ आइरहेको हुन्छु यहाँ आउँदाखेरि। सो यो चाहिँ क्यानाला सपिङ कम्प्लेक्स हो होइन। अनि प्लस कसिनोहरू पनि छ यहाँनिर वरिपरि। तिन चारवटा कसिनो छ। प्रजिताको स्टोर त्यही हो हामी। ऊ सनग्लास कर्नर छ नि, त्यही हो। पुरै यो चाहिँ एकदमै बिजी एरिया हो पहिलाको, तर अहिले चाहिँ एकदम स्लो डाउन भएको छ। मम्मी बुवालाई यसो घुमाइदिनु पऱ्यो भनेर, हिँडाइदिनु पऱ्यो भनेर आएको। ल मम्मी बुवा।
खिच्नु मम्मी, कस्तो राम्रो आउँदो रहेछ। यता बस्नु त, म फोटो खिचिदिन्छु।
अनि यो परतिर देखिने क्यासिनो हो, एउटा कसिनो। अरू पनि यस्तो दुई तिनवटा कसिनोहरू छ यहाँ होइन। सो कसिनो खेल्न मान्छे टन्नै आउँछ क्या यहाँनिर टुरिस्टहरू। सो त्यसको लागि चाहिँ फेमस हो यो बोर्ड वाक। यहाँ फोटो सेसन भइरहेछ यहाँ। क्रिसमस ट्री ल दामी राखेको छ है, ठुलो रहेछ क्रिसमस ट्री। ल, यो चाहिँ बोर्ड वाकको सुनसान, यहाँ खेल्ने ठाउँ पनि रहेछ यहाँ है, बसेर त्यो मान्छे रमाइलो गरिरहेछन्।
यहाँ बस्नु, यो बिल्डिङको राम्रो आउँदो रहेछ। बाउ यहाँ बस्नु।
अनि यहाँ यो बोर्डवाकमा चाहिँ पुरै रेल पनि छ होइन, ट्रेन जान्छ यो वरिपरि। क्रिसमसको थिमको गीत पनि बजिरहेछ है। यहाँ पनि हामी चाहिँ अहिले बोर्डवाकमा हिँडिरहेछौँ वरिपरि घुम्दै। सुनसान, क्रिसमसको म्युजिक बजिरहेछ ब्याकग्राउन्डमा है। आनन्द यार, कस्तो रिल्याक्स। यो बोर्डवाकै पुरै हाम्रो लागि छोडे जस्तो भइरहेछ फिलिङ। क्रिसमसको डेमा चाहिँ फर्स्टचोटि होला यसो बाहिर निस्केको क्या। त्यो रमाइलो हुँदो रहेछ यो फिलिङ पनि घरमा बसिराख्नुभन्दा है। म्यानेजमेन्ट भनेको यस्तो हुनुपर्छ क्या। यो पुल माथि छ हाइवे होइन, यसको तल अनि यहाँ पुरै मार्केट छ क्या यहाँनिर, बोर्डवाक मल भनौँ न। कस्तो राम्रो म्यानेज गरिदिएको ल। पानी ती छ फेरि है। अनि यहाँ पुलै पुल यहाँ पुरै। यहाँ चाहिँ फोटो खिच्न चाहिँ मजाले यहाँ ब्याकग्राउन्डमा डाउन टाउन आउँछ अरे क्या, बोजियरको डाउन टाउन। यहाँको बोजियर सिटीको ब्याकग्राउन्डमा यो डाउन टाउन त्यही हो। डाउन टाउन यहाँनिर पुरै ब्रिज देखिन्छ है, राम्रो भइरहेको। I think यो श्रिभपोर्ट र बोजियर छुट्टिने ब्रिजै हो कनेक्ट गर्ने। यता गर्ने बोजियर, उता गर्ने श्रिभपोर्ट। यो ब्रिजमा चाहिँ पुरै फायर वर्क्स हुन्छ क्या जुलाई 4thमा। दामी। हामी एकचोटि आएको थियौँ यहाँ, रमाइलो भएको थियो। हामी चाहिँ बोर्डवाकमा हिँड्दैन थाक्यो है। त्यो क्यासिनो जानुपर्ने हो होइन, त्यहाँ चाहिँ मिलियन डलरको डिस्प्ले छ कि। ए, क्यासिनो होइन रहेछ, सरी। कहाँ छ क्यासिनो खै, कहाँ देखिन त? ऊ त्यो पर है, ऊ त्यो पर क्यासिनो जानुपर्ने हो होइन, त्यहाँ जानु पनि। तर हिँड्दाखेरि चाहिँ पुरै टाइम लाग्ने रहेछ क्या। सो हामी चाहिँ अब गाडीमा जाने कि भन्ने प्लान गऱ्यौँ। सो ल ठिकै छ, त्यहाँ जाउँ न त होइन। हिँड्दा नै थाकिन्छ, त्यही हो। म बुवा हिँड्न सक्नुहुन्न धेरै, त्यही भएर अलिकति गाह्रो छ। एनिवेज, बर्डहरू बसिरहेछन्। मम्मी ठिक छ? र हामी चाहिँ अब होर्ससु क्यासिनो जान लागेको एकछिन। यहाँदेखि हिँड्दाखेरि एकदम 20 मिनट लाग्ने रहेछ क्या, त्यही भएर चाहिँ अब गाडीले जानु पऱ्यो भनेर गाडी लिन आइरहेको है। नआए कति जित्ने आज? कति कति पैसा खेल्ने हो? हँ, कति कति खेल्ने पैसा? आज जितेर जानुपर्छ, क्रिसमसको दिनमा मिलियन डलर जितेर जानुपर्छ झ्याम्म लगाएर। क्यासिनोभित्र छु म अहिले। यो त मिनी भेगस जस्तो रहेछ यार, माथि पुरै यस्तो है। के राम्रो क्या, दामी बनाएर छ ल, मिनी भेगस है, कस्तो राम्रो बनाएर यहाँ ट्री। कसिनो चाहिँ कसिनो हो क्या, त्यहाँ दामी बनाएको छ। होर्ससु कसिनोभित्र आइरहेछौँ।
यहाँ फोटो सेसन भइरहेछ यहाँ क्रिसमस ट्रीमा है। अझ हामी भित्र गएर कफी सफी खान्छौँ है, के के गर्नुपर्ने हो गरौँला। हल्का स्लट पनि खेलाइदिनु पऱ्यो मम्मी बुवालाई है, 5-5 10-10 डलरको जितिहाल्नुहुन्छ कि मिलियन डलर। Let's see, क्रिसमसको दिन छ होइन, केही न केही गुड न्युज त आउला जस्तो छ। कविता चाहिँ कफी लिएर जानु लागेको छ। गाडी फ्रीमा दिन आइरहेछ है। यो सी फुड रहेछ क्या टन्नै डिस्प्लेमा। ल अन्त माछा, Look at this माछा। कस्तो दामी रहेछ यार यो। यो मिलियन डलर यो होइन बुवा पैसा, बुवा पैसा हाल्नु साइडमा, भित्तामा पैसा हाल्नु न, डलर हेर्नु डलर। ल यो चाहिँ यो कसिनोको चाहिँ हर्सु कसिनो बोजर सिटीमा चाहिँ यो बोजर सिटी कसिनोको चाहिँ यो मिलियन डलर वाल भन्छ यसलाई है। यो चाहिँ पुरै मिलियन डलर राखेको छ क्या भित्ताभरि यहाँ पुरै वारपार। हेर्नु न डलरै dollar bill. Look at this. सबै यो भित्ताभरि। Where the legends come together. पुरै मान्छे खेलिरहेछन् है सबजना। पैसा ल यो बुवाले यहाँ ढोगेर पैसा हाल्नु लाग्नु भएको छ। अब डङ्का यति थिच्नु, यो थिच्नु अब। मिल्दै जान्छ, पैसा आउँदै जान्छ। एकचोटिमा थिच्नु, एकचोटिमा थिच्नु न। $18 भइसक्यो त।
हो र, ल निकालौँ, पैसा निकालौँ।
निकाल्ने?
पैसा निकालौँ।
एकछिन खेल्नुहोस् न, के भयो? कति डलर हालेको?
$1 हालेको $18 भइसक्यो।
ल मम्मीले $1 हालेको $18 पारिसक्यो। $1 $16 बनाउनु भयो मम्मीले। ल $5 दिएको खेल्नलाई $5 झ्यामझुम गएको सिनेमा। मम्मीले चाहिँ $1बाट $18 बनाउनु भयो क्या, $17 प्रफिट बनाउनु भयो मम्मीले चाहिँ पेनी स्लटमा। मम्मीलाई चाहिँ फाइदा भयो, बुवालाई चाहिँ लस। मम्मीलाई चाहिँ मम्मीको यहाँनिर $16 बजाउनु जानु लागेको। पऱ्यो पऱ्यो पऱ्यो, $1बाट $16 पऱ्यो है। 18 पऱ्यो थियो, फेरि $2 लाग्नुभयो। कस्तो लाग्यो त जित्दाखेरि? रमाइलो लाग्यो?
ठिकै हो, एउटा मनोरञ्जन।
हामी चाहिँ अब कसिनोमा कति $7 जितेर जम्मा जम्मी सबै गरेर टोटलमा मम्मीले $16 जित्नु भएको थियो, मैले $5 हारेँ। यस्तो सबै हिसाब गर्दाखेरि $7-8 जित्यो। हामी खुसी भएर क्रिसमसको बेलामा चाहिँ प्रफुल्लित हुँदै अब फर्किँदैछौँ। गएर यसो रमाइलो गर्ने प्लान छ। त्यही हो, रमाइलो भयो आज। ल यति भन्दै चाहिँ आज कसिनोबाट चाहिँ यो भ्लगलाई पनि एन्ड गर्नु पऱ्यो है। So see you guys on the next vlog है त। प्लिज लाइक, कमेन्ट, सब्सक्राइब है मेरो च्यानललाई। त्यति भन्दै फेरि भेटौँला है त। Alright, bye bye.